गरेका बैठकहरूप्रति चाहिँ नि हामी आक्रोश व्यक्त गर्छौँ भने पार्टी बनाउने बाटोमा हामी छैनौँ भन्ने बुझे हुन्छ। पार्टी कामको केन्द्रमा कोही पनि हुनु भएन भन्ने खालको गुनासो चाहिँ आम कार्यकर्ता पङ्क्तिको त छ नि। प्रधानमन्त्री 5 वर्ष केपी शर्मा ओली नै हुने, कार्यकारी अध्यक्ष प्रचण्ड हुने र सरकार पार्टीको मातहतमा रहेर पार्टीको निर्देशनमा रहेर सरकार चल्ने भन्ने खालको निर्णय गरिसके पछाडि अब सरकार सञ्चालनमा कसैले चाहिँ नि अवरोध गरे जस्तो लाग्दैन। म एकल हिसाबले अगाडि बढ्दाखेरि चाहिँ समस्या आउने रहेछन् भन्ने कुरालाई उहाँले स्वीकार्नुभयो भनेदेखि सजिलो हुन्छ भन्ने लाग्छ। र पहिलोपटक 2/3 मतसहित निर्वाचित भयो, यो ठुलो अवसर हो। अवसर सँगसँगै योसँग चुनौतीहरू थिए, कहिलेकाहीँ जबज भनिदिने, कहिलेकाहीँ पूर्व पार्टी भनिदिने, यो हिसाबले जाने भनेको चाहिँ एकतालाई बलियो बनाउने कुरा होइन। त्यसैले फेरि पनि माधव नेपालले यो भूमिका खेल्न सक्नुहुन्छ, खेल्नुपर्छ, यो भूमिका अपेक्षित छ र उहाँबाट नै यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुराको विश्वास आम कार्यकर्ता पङ्क्तिलाई छ। माधव नेपालले जे विषय सुरुदेखि उठाउनु भएको हो, समाधान पनि त्यसैमा छ। त्योभन्दा बाहिर गएर हामी समाधान देख्दैनौँ।
नमस्कार, the Nepal top सोमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ रचना खड्का, बागमती प्रदेश सभा सदस्य, त्यसैगरी नेकपाको केन्द्रीय सदस्य। नेकपाभित्र यति बेला विवाद चर्किएको छ, नेकपा फुटको सङ्घारमा पुगेको भनेर धेरै तहमा विश्लेषण पनि भइरहेको छ। नेकपा फुट्छ वा फुट्दैन, यो आम जनमानसको आम चासोको विषय पनि बनिरहेको छ। हामी यस्तो अवस्थामा हामी उहाँसँग नेकपाको आन्तरिक विवाद के हो र नेकपाको अब नेकपा जुट्छ कि फुट्छ अथवा नेकपाभित्रको विवादको समाधानका विषयहरू र आधारहरू के के हुन्, हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हुन्छ, भदौ 26 गते यता चाहिँ हामीलाई के लागेको थियो भन्दा चाहिँ अब नेकपाका सबै विवादहरू चाहिँ समाधान भयो भनेर विश्लेषणहरू भएर सबैजनाले चाहिँ अब स्थिर भयो, पार्टीको सबै एकताको प्रक्रिया पनि अगाडि बढ्छ भनेर विश्लेषणहरू भइरहेको थियो होइन। यस्तो अवस्थामा फेरि पार्टीभित्रको यो दुईटा अध्यक्ष बीचको द्वन्द्वलाई चाहिँ तपाईँ एज अ पार्टीको केन्द्रीय सदस्यले चाहिँ कसरी हेरिरहनु भएको छ?
भदौ 26 गते पछाडि तपाईँहरूलाई मात्रै होइन, हामीलाई पनि अब पार्टीको विवाद चाहिँ आगामी महाधिवेशनसम्मका लागि समाधान भयो भन्ने हामीले पनि ठानेका थियौँ। किनभने लामो समयको सङ्घर्ष पछाडि एउटा कार्यदल बन्यो। कार्यदलले महाधिवेशनसम्म चैत्रमा महाधिवेशनको मिति तोक्दै कसरी जाने भन्ने कुरा उसले तय गर्यो र सचिवालयले पनि त्यो कुरालाई पारित गरे पछाडि अब विवादहरू मिल्यो भन्ने हामीले ठानेका थियौँ। अब अहिले फेरि सतहमा जुन विवादहरू आएका छन् र पार्टी विभाजन समेत हुन्छ कि भन्ने तहको जुन आशंकाहरू देखा परेको छ, त्यसमा त तत्कालीन समयमा कार्यदलले जे प्रतिवेदन प्रस्तुत गरेको थियो र सचिवालयले जे कुरा त्यसलाई स्वीकार गरेर अगाडि बढेको थियो त्यसको कार्यान्वयनमै समस्या देखियो। जस्तो त्यति बेला चाहिँ नि के कुरा आयो भन्दाखेरि अब पार्टीलाई कम्तीमा संस्थागत निर्णय, संस्थागत प्रणाली, विधि पद्धतिका आधारमा पार्टी सञ्चालन गर्नुपर्दछ, सरकार पार्टीसँग समन्वय गरेर चल्नुपर्दछ। पार्टीले पनि आफूलाई धेरै कामहरू बाँकी थिए, यत्रो धेरै ठुलो एकता प्रक्रिया सम्पन्न भयो। एकता प्रक्रिया सम्पन्न हुँदाखेरि तलसम्मको एकता प्रक्रिया अझै सम्पन्न भइसकेको छैन, अब धेरै कामहरू बाँकी छन्, त्यसलाई चाहिँ नि सम्पन्न गर्ने भन्ने गरी जुन खालको त्यो रियलाइजेसन सहित त्यो प्रतिवेदन आयो र सचिवालयले समेत त्यसलाई स्वीकार गरेको थियो, त्यसको कार्यान्वयन नहुँदाखेरिको परिणाम हो, त्यसमा इमान्दार नहुँदाखेरिको परिणाम हो र त्यो समाधानप्रति संवेदनशील नहुँदाखेरिको परिणाम हो अहिलेको परिणाम भनेको।
हुन्छ, अब हामीले झन्डै 2/3 बहुमतको सरकार भनेर भन्छौँ होइन, अनि त्यसमा नि व्यापक जनसमर्थन पनि छ र पछिल्लो समय चाहिँ एकदम हट टपिक, हरेक मेन स्ट्रिमको हेडलाइन चाहिँ नेकपाको विवाद, नेकपा फुट्छ कि फुट्दैन भन्ने कुराहरू छ। अनि यो नेकपाभित्रको जुन विवादहरू चलिरहेको छ, यो भित्र बैठक हुन्छ होला अथवा कुराकानी हुन्छ होला दुई अध्यक्ष बिच, तर जति पनि बाहिर यो गुटगतको भेला गर्ने जो जति पनि हुनुहुन्छ, यो तपाईँलाई लाग्छ कतै कि यो धेरै गुटको भेला भएर पनि पार्टीभित्रको यी विवादहरू चाहिँ झन् अझै उत्सर्गमा आएको जस्तो?
होइन, यो पार्टीको गुटको भेला भएको कारणले विवादहरू उत्कर्षमा आएका होइनन्। पार्टीको नियमित गतिविधि सञ्चालन नभएको हुनाले, पार्टीका बैठकहरू नियमित नभएको हुनाले र पार्टी संस्थागत प्रणालीका आधारमा नचलेको हुनाले गुटका भेलाहरू भएका हुन्। हामीले अहिले के देख्दैछौँ भने जति पनि समस्याहरू हुन्छन्, समस्याहरू एउटा पार्टीमा आउने कुरा कुनै अस्वाभाविक कुरा होइन। जीवन्त पार्टीमा समस्याहरू आउँछन्, पार्टीको समस्याहरूलाई समाधान पनि गर्दै जान सकिन्छ र त्यसको उपाय के हो त? पार्टीमा आएका विवादहरूको छिनोफानो गर्ने ठाउँ कहाँ हो? त्यो ठाउँ भनेको बैठक हो।
जब हामी पार्टीका आन्तरिक बैठक छलफलहरूलाई हामी चाहिँ उपेक्षा गर्न थाल्छौँ, त्यस पछाडि पार्टीको बैठकका भावनाहरूलाई हामी उपेक्षा गर्न थाल्छौँ। उपेक्षा गर्न थालिसकेपछि पार्टी स्वाभाविक गतिमा चल्दै चल्दैन। आज तपाईँले जेसुकै हामीले भन्यौँ भने पनि जब औपचारिक खाले पार्टीका बैठकहरू सम्पन्न हुँदैनन् भने आज एकदम कुराकानी मिल्नेहरूका बीचमा छलफल कहाँ भएका छैनन्? कुराकानी मिल्नेहरूका बीचमा बालुवाटारमा पनि छलफल भएका छन्, कुराकानी मिल्नेहरूका बीचमा खुमलटारमा पनि छलफल भएका छन्, अरू ठाउँमा पनि छलफल भएका छन्। यसको कारण के हो त भन्दा जब हामीले धुम्बाराईलाई सक्रिय बनाएनौँ, जब हामीले बैठकहरूलाई धुम्बाराईमा केन्द्रित गरेनौँ, अर्थात् औपचारिक बैठकहरूप्रति हामीले उपेक्षा गऱ्यौँ, त्यस पछाडिको परिणाम हो यो।
धुम्बाराईमा जुन अस्ति बैठक बसियो त्यो बैठक पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त गुटकै भेला भनेर भन्नुभएको छ नि अहिले पछिल्लो समय त।
यस्तो भयो। अब धुम्बाराईमा आयोजना गरिएको बैठकलाई गुटको भेला भन्ने कुरा चाहिँ पार्टीलाई के आधारमा पार्टीका समस्याहरूलाई समाधान गर्ने भन्ने कुरा के हो त? उहाँले चाहिँ नि भन्न खोजेको कुरा भन्ने कुरा त त्यस त उहाँले नै जवाफ दिनुहुन्छ, उहाँले जवाफ पनि दिनुभएको छ। तर हामीले बुझेको, म पार्टीको केन्द्रीय सदस्य, म पार्टीको कार्यकर्ता, मैले बुझेको अहिलेसम्म के हो भने हामीले जुनसुकै समस्यालाई पनि हामी बैठक मार्फत समाधान गर्छौँ, बैठकमा छलफल गर्छौँ, बैठकमा एकअर्काप्रतिका कमजोरीहरूलाई हामी आलोचना गर्छौँ, एकअर्का कमी कमजोरी, आफ्नो कमी कमजोरीप्रति हामी आत्मआलोचना गर्छौँ र त्यो बैठकले निकालेको निष्कर्ष बोकेर हामी चाहिँ पार्टी निर्माणमा, सरकारको कामको सञ्चालनमा हामी जुट्छौँ। र हामी जब बैठकप्रति नै उदासीन हुन्छौँ र गरिएका बैठकहरूप्रति हामी चाहिँ नि व्यङ्ग्य गर्छौँ, गरेका बैठकहरूप्रति चाहिँ नि हामी आक्रोश व्यक्त गर्छौँ भने पार्टी बनाउने बाटोमा हामी छैनौँ भन्ने बुझे हुन्छ। जस्तो पार्टी राम्रो बनाउँछु पनि भन्ने, पार्टीलाई चाहिँ नि एकदम भरपर्दो बनाउँछु पनि भन्ने, पार्टी जनतामा आधारित बनाउँछु पनि भन्ने, तर पार्टी के का आधारमा सञ्चालन हुन्छ? पार्टीको बैठक गर्न नमान्ने, पार्टी छलफल गर्न नमान्ने, बैठकले तोकेका निर्णयहरूको कार्यान्वयन गर्न नमान्ने, बैठकले देखाएको मार्गनिर्देशनमा हिँड्न नमान्ने, अनि पार्टी कहाँ बसेर बनाउँछौँ त हामीले? पार्टी बनाउँछौँ कहाँ बसेर हामी? यो तरिकाले पार्टी बन्दैन। पार्टी बन्ने हो भने, पार्टी बनाउने हो भने अहिले पनि जे समस्याहरू छन्, जति पनि समस्याहरू छन्, ती सम्पूर्ण समस्याहरूलाई कमिटीगत प्रणालीभित्र ल्याउनुपर्छ, त्यहाँभित्र छलफल गर्नुपर्छ र त्यसले निष्कर्ष निकालेर हामी अगाडि बढ्नुपर्छ। र हामीलाई के पनि अनुमति दिँदैन भने मेरो पक्षमा हुने भयो भने बैठकको आयोजना गरौँ, होइन, मैले भने जस्तो हुने भयो भने बैठक गरौँ, मैले भने जस्तो हुने भएन भने बैठक पनि नगरौँ, कमिटीको बहुमतको पनि कुनै मतलब हुँदैन, बैठकको पनि कुनै मतलब हुँदैन, मैले जे भन्छु त्यही पार्टी हो भनेर भन्ने हो भने जुनसुकै तहको नेताले भने पनि उहाँ यो कम्युनिस्ट पार्टीलाई सक्न, यो कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन लाग्नु भएको छ भन्ने म जतिको मान्छेले त्यसरी बुझ्छु।
हुन्छ, यहाँले छलफल बैठकको कुरा गर्नुभयो होइन, हामीले पनि अहिले पछिल्लो समय जति पनि सक्रिय रूपमा बैठकहरू भइरहेको छ नेकपाभित्र, तर पछिल्लो समय यस्तो के पनि ट्रेन्ड नेकपाभित्र सेट भइरहेछ भन्दाखेरि चाहिँ यो सामाजिक सञ्जालको जति विकास हुँदै गइरहेछ त्यति नै तपाईँहरू बिचको बैठक अनि छलफल अलिकति कम भएको। किन भन्दाखेरि कुनै एउटा सार्वजनिक कार्यक्रममा कसैले केही बोलिदिँदा अथवा केही भइहाल्यो भने सामाजिक सञ्जालमा लेख्ने, फेरि उहाँकोलाई अलिक काउन्टर दिन अर्कोले सामाजिक सञ्जालमा लेख्ने, यसरी त बैठक त हुने नै भएन। त्यो माथि एक अर्काप्रति जति पनि आक्रोश छ उहाँहरू चाहिँ सामाजिक सञ्जाल मार्फत व्यक्त गर्नुहुन्छ र सबै छताछुल्ल हुन्छ कि नेकपाभित्र के छ के छैन भन्ने कुरा चाहिँ।
विडम्बना त्यही हो। अघि मैले जोडेको कुरा पनि के हो भने यो सबै कुराको समाधान के हो त, होइन? मलाई केही कुरो चित्त बुझेन, मैले आज तपाईँसँग जे भनिरहेको छु, मलाई तपाईँसँग यति कुरा पनि मलाई गर्न मन छैन, मलाई यो कुरा मेरो पार्टीको कमिटीको बैठकमा उभिएर भन्न मन छ, मलाई मेरा पार्टीका नेताहरूको अगाडि, मेरा दुईटा अध्यक्षहरूको अगाडि उभिएर मलाई भन्न मन छ नि। तर हामी बैठकहरूको आयोजना गर्दैनौँ, हामी चाहिँ नि उभिएर कुराकानी गर्ने ठाउँ दिँदैनौँ भने छताछुल्ल त सामाजिक सञ्जालमै हुने भयो नि। आज हामीले आजको समयमा सबै कुरा रोकेर रोक्न सकिने स्थिति हुँदैन। एउटा अर्को कुरो भनेको चाहिँ हामीले यहीँ कुरा गर्न रमाइरहेका छौँ, यहीँ कुरा गर्न चाहिँ नि जस्तो पार्टीको दुईटा अध्यक्षहरूको बेला बेलामा हामी अन्तर्वार्ताहरू सुन्छौँ। अन्तर्वार्ताहरू सुन्दाखेरि उहाँहरूलाई अर्को आफ्नो समकालीन नेताप्रति केही भन्नु छ भने उहाँले के प्रयोग गरिरहनु भएको छ भन्दा टेलिभिजनका अन्तर्वार्ताहरू प्रयोग गरिरहनु भएको छ, पत्रिकामा चाहिँ अन्तर्वार्ताहरूमा, रेडियोका अन्तर्वार्ताहरूमा त्यो कुरा व्यक्त गर्ने गरी प्रयोग गरिरहनु भएको छ। यो सामाजिक सञ्जालमा आज जति पनि विषयवस्तुहरू कार्यकर्ताहरू चाहिँ नि एकदम आरोप प्रत्यारोप गरेर बाजिरहेका छन्, सिकेको कहाँबाट त?
सिकेको नेताबाटै सिकेको, नेतृत्वबाटै सिकेको। तपाईँ टेलिभिजनहरूमा मजाले आफ्ना चाहिँ कमिटीका नेताहरूलाई जवाफ कहाँ बसेर दिनुहुन्छ भन्दा टेलिभिजनको पर्दामा बसेर दिनुहुन्छ हो।
फेरि उहाँले सुन्नु पनि हुन्छ त्यो, अनि जवाफ फेरि अर्को कार्यक्रममा दिनुहुन्छ।
अनि त्यस पछाडि सुन्नुहुन्छ, त्यस पछाडि अनि त्यो जवाफ कहाँ दिनुहुन्छ भन्दा अर्को टेलिभिजनमा अथवा त्यही टेलिभिजनमा फेरि उहाँले जवाफ दिनुहुन्छ। त्यसैले यो त हामीले जे गरिरहेका छौँ निष्कर्षमा के हो भने यो पार्टी बनाउने कुरा नै होइन, यो चाहिँ नि जनताको बिचमा लोकप्रिय पार्टी, जनआधारित पार्टी बनाउने र यो एकता भएको पार्टीको जुन गरिमा छ त्यो गरिमालाई बचाउने कुरा नै होइन। त्यसको सबभन्दा बढी जिम्मा कसले लिनुपर्छ भन्दा जो टपमा छ उसैले जिम्मा लिनुपर्छ नि त। हामीले तल चाहिँ कार्यकर्ताहरू बाजे, कार्यकर्ताहरूले आरोप प्रत्यारोप गरे भनेर विषय उठाएर के हुन्छ जब उहाँहरू नै त्यही ठाउँमा हुनुहुन्छ। त्यसैले यो पार्टी बनाउने कुराप्रति संवेदनशील हुनुहुन्न र आज पार्टी कामको केन्द्र चाहिँ पार्टी कामको केन्द्रमा कोही पनि हुनु भएन भन्ने खालको गुनासो चाहिँ आम कार्यकर्ता पङ्क्तिको त छ नि त। आज अप्ठ्यारोमा छ आम कार्यकर्ता पङ्क्ति। त्यसैले हामी जसरी गइरहेका छौँ व्यक्तिगत हिसाबले चाहिँ नि मेरो मनमा लागेको स्वादले भन्ने भन्ने त लाग्ला कोही नेतालाई होइन, मैले यसरी भन्ने कि गजबले भन्ने भन्ने लाग्ला, तर गजबले भन्ने भनेर लागेको कुरामा कुनै कार्यकर्ताहरू आँसु चुहाएर पनि बसिरहेछ, हेर मेरो पार्टी यति दुःख गरेको पार्टी होइन, यस कुन ठाउँमा पुग्यो आज भन्ने त लागिरहेको छ नि त त्यो कार्यकर्ता पङ्क्तिलाई त। त्यसैले कार्यकर्ता पङ्क्तिको यो पार्टीप्रतिको जुन एउटा भावना छ त्यो भावनालाई नबुझ्ने नेतृत्व चाहिँ वास्तवमा त्यसले पार्टीलाई अगाडि बढाउने नेतृत्व चाहिँ हुँदैन।
हुन त प्रधानमन्त्रीजीले म पार्टी अलग अलग गर्न चाहदिनँ भनेर भनिरहनु भएको छ, तर तपाईँको पार्टीको अर्का अध्यक्ष प्रचण्डजीले चाहिँ हामी अलग अलग हौँ भनेर उहाँले नै भन्नुभएको भनेर विभिन्न सञ्चार माध्यममा आए त्यो कुराहरू, र अहिले पछिल्लो समय विवादका विषय र कुराकानीका विषय नै यिनै भइरहेको छैन। तर आम कार्यकर्ता अथवा नेकपाभित्र जति पनि आबद्ध हुनुहुन्छ उहाँहरू चाहिँ के चाहनुहुन्छ? पार्टी जोगाउन चाहनुहुन्छ कि होइन अब नमिल्ने हो भने चाहिँ पार्टी फुटेर अगाडि बढ्दा पनि राम्रो होस् भन्ने चाहनुहुन्छ?
होइन, आम पङ्क्तिले के चाहन्छ भनेर हेर्ने हो भने अलिकति हामी पार्टीको एकताको बेलामा फर्किनुपर्छ। जति बेला पार्टीको एकीकरण सम्पन्न भयो त्यति बेला कार्यकर्ता पङ्क्तिमा यो पार्टी एकता हुनुपर्छ कि पर्दैन भन्ने विषयमा फरक मत पनि हुन सक्थ्यो होइन, अलग विषय पनि हुन सक्थ्यो कार्यशैलीका हिसाबले, सबै हिसाबले। यो नेतृत्व पार्टी एकीकरणको कुरा कसले टुङ्ग्यायो भन्दा नेतृत्व बसेर टुङ्ग्याउनु भयो। नेतृत्व बसेर टुङ्ग्याउँदाखेरि त्यति बेला तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले शक्ति पनि बाँडफाँड गरेर निर्वाचनमा जाने कुरा भयो। निर्वाचनमा जाँदाखेरि कुनै पनि शीर्षस्थ नेतृत्वको, कुनै पनि ठुलो नेताहरूको भाग त खोसिएको होइन। त्याग त कसले गर्यो? त्याग त जो मैदानमा बसेर काम गरिरहेको छ त्यही कार्यकर्ता र नेताको पङ्क्तिले त्याग गर्यो नि। कसैले चाहिँ हातैमा आएको सांसदको टिकट गुमाएको छ, कसैले हातैमा आएको पार्टीको जिम्मेवारी गुमाएको छ। त्यस्तो हुँदाखेरि पनि यो एकता महान उद्देश्यका निम्ति यो एकता भएको हो र यो एकतालाई बचाउनुपर्छ। नेतृत्वले घोषणा गर्यो, नेतृत्वले एकीकरण गरेर जाने भन्यो, यसमा हामीले साथ दिनुपर्छ भनेर कार्यकर्ता पङ्क्तिले आफ्नो एकदम मुखैमा आएको गाँस पनि काटेर यो एकता प्रक्रियामा सघाएर हामीले चाहिँ शानदार हिसाबले निर्वाचन जितेर आएका हौँ। त्यसैले कार्यकर्ता पङ्क्तिको कुरा त आज पनि के छ भन्दाखेरि एकतालाई जोगाउनुपर्छ, एकतालाई टिकाउनुपर्छ र एकता पछाडि बनेको नेकपाले नै हामीले चाहिँ तोकेका उद्देश्यहरू पुरा गर्ने ठाउँमा पुर्याउन सक्छौँ। त्यसैले नेतृत्वले यो कुरा मिलाइदिए हुन्थ्यो भन्ने ठाउँमै छ नि कार्यकर्ता पङ्क्ति, किनभने उसले त व्यवहारले जवाफ दिइसकेको छ नि।
अब तपाईँको पार्टीभित्रैबाट चाहिँ अब पार्टीभित्रैबाट अलिक असहज भयो होइन, अलिक काम गर्न गाह्रो भयो, मलाई सरकार चलाउन अब मलाई सकस भयो भनेर प्रधानमन्त्रीजी आफैले अभिव्यक्ति दिइरहँदाखेरि त यो पार्टीको अस्तित्व अब कसरी जोगिन्छ त? अब उहाँ कसरी मिलेर अगाडि बढ्न सक्नुहुन्छ त? आफ्नै मेरो पार्टीकै नेताहरूले मन नै मलाई गाह्रो गरायो भनेर भनिरहनु भएको छ पछिल्लो समय त।
यसमा यस्तो छ, अब पार्टीको नेताहरूले गाह्रो गराए भनेर प्रधानमन्त्री कसरी चलाउने भन्ने ठाउँमा उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने लामो समयसम्म पार्टीभित्र चाहिँ नि लामो एक हिसाबको सङ्घर्ष भयो, अन्तर्पार्टी सङ्घर्ष भयो र त्यस पछाडि एकमुष्ट हिसाबले सचिवालय र स्थायी कमिटीले एकमुष्ट निर्णय के गर्यो भने प्रधानमन्त्री 5 वर्ष केपी शर्मा ओली नै हुने, कार्यकारी अध्यक्ष प्रचण्ड हुने र सरकार पार्टीको मातहतमा रहेर पार्टीको निर्देशनमा रहेर सरकार चल्ने भन्ने खालको निर्णय गरिसके पछाडि अब सरकार सञ्चालनमा कसैले चाहिँ नि अवरोध गरे जस्तो लाग्दैन। अब बरु के हो भने त्यति बेला तत्कालीन समयमा जे निर्णय भएको थियो एउटा समझदारीको आधारमा, सहमतिको आधारमा सरकार सञ्चालन गर्ने, पार्टीभित्रको सहमतिको आधारमा भन्ने कुरा बिर्सिएर होइन, मैले सरकार मात्रै चलाउने कुरामा डिस्टर्ब हुनु भएन भन्ने कुरा मात्रै सम्झ्यो भने चाहिँ त्यो उहाँलाई चाहिँ नि असहयोग गरेको जस्तो, डिस्टर्ब गरेको जस्तो लाग्न सक्छ। जस्तो पार्टीभित्र त शक्ति सन्तुलन त हामीले चाहे चाहिँ नि पूर्व माओवादी केन्द्र र नेकपा एमालेको कुरा होस्, चाहे हिजो नेकपा एमाले नै हुँदाखेरिका पनि हाम्रा विभिन्न आन्तरिक प्रतिस्पर्धाहरूबाट निर्माण भएका विभिन्न व्यक्तित्वहरू अथवा विभिन्न सन्दर्भहरू छन्, त्यसलाई चाहिँ नि सन्तुलित हिसाबले अगाडि बढाउने कुरा चाहिँ प्रधानमन्त्रीको कुशलताको कुरो हो। आज प्रधानमन्त्री चाहिँ कसरी एकदम एकल हिसाबले अगाडि बढ्न सक्नुभयो भन्ने आधारमा चाहिँ नि उहाँ वाह वाह हुने होइन। आज पार्टीभित्र भएका विभिन्न समस्याहरूका बीचबाट पनि सबैलाई सन्तुलनकारी हिसाबले, समन्वयकारी हिसाबले नेतृत्व गर्न सक्नुभयो भने चाहिँ उहाँ वाह वाह हुने कुरा हो। त्यसैले हामीले चाहिँ कार्यकर्ता पङ्क्तिले प्रधानमन्त्रीका अप्ठ्याराहरूलाई हेर्दाखेरि पनि एकल हिसाबले जान सक्नुभयो भने चाहिँ वाह वाह भन्ने होइन, पार्टीभित्र समन्वय गरेर जानुपर्छ भन्नुभयो भने चाहिँ कमजोर प्रधानमन्त्री भन्ने हिसाबले त्यो मूल्याङ्कन गर्नु हुँदैन। र प्रधानमन्त्रीले पनि सबैसँग समन्वय गरेर जाँदाखेरि चाहिँ मेरो पार्टीभित्रका समस्या पनि हुन्नन्, सरकार सञ्चालनमा पनि समस्या हुन्न र म चाहिँ एकदम सर्वस्वीकार्य व्यक्तित्व हुन सक्छु, म एकल हिसाबले अगाडि बढ्दाखेरि चाहिँ समस्या आउने रहेछन् भन्ने कुरालाई उहाँले स्वीकार्नुभयो भनेदेखि सजिलो हुन्छ भन्ने लाग्छ। र पार्टीले पनि सरकारका दैनन्दिन कामका विषयमा, दैनन्दिन विषयमा चाहिँ नि एकदम चासो लिने भन्दा नीतिगत कुरामा चाहिँ नि अलिकति सरकारलाई चाहिँ नि गाइडलाइन गर्ने हिसाबले गयो भनेदेखि कुनै समस्या नै छैन मैले देख्दाखेरि त। किनभने जब 5 वर्ष प्रधानमन्त्री केपी ओली भनेर भनिसकिएको छ होइन, कार्यकारी अध्यक्ष प्रचण्ड भनेर भनिसकिएको छ, चैत्रमा महाधिवेशन गर्ने भनेर मिति तोकिसकिएको छ भने अब समस्या कहाँनिर छ त? अब समस्या कहाँनिर छ भन्दा पार्टीभित्र समझदारी गरेर समन्वय गरेर चल्नुपर्छ भन्ने कुरालाई बिर्सिएर एकल हिसाबले पार्टी पनि चल्न भएन, सरकार पनि चल्न भएन, समस्या यहीँनिरको हो।
हुन्छ, नेकपाभित्र पछिल्लो समय विचार, पद्धति, नीति, सिद्धान्त भनेर पनि निकै चर्चा भयो होइन, तर तपाईँले बाहिर बसेर यसो हेरिरहँदाखेरि चाहिँ यो सबै कुराहरूमा चुकेको अथवा काम गर्न नसकेको चाहिँ कसलाई देख्नुहुन्छ अथवा उहाँको कारणले गर्दा अलिकति असहज भएको कि जस्तो चाहिँ को लाग्छ यसो बाहिरको सबै बसेर निहाल्दाखेरि मात्रै?
यसमा यस्तो छ, कस्तो छ भने पार्टी चाहिँ सामान्यतया हामी निर्वाचनमा घोषणापत्र जनताका बिचमा जे घोषणापत्र जारी गऱ्यौँ त्यो घोषणापत्रको आधारमा हामी निर्वाचित भयौँ होइन। निर्वाचित भएपछि अब हामी हेर्ने गाइडलाइन कुन हो त भन्दा त्यही घोषणापत्र हो। सरकार सञ्चालनका सन्दर्भमा त्यही घोषणापत्रमा आधारित भएर हामी हिँड्यौँ कि हिँडेनौँ भन्ने कुरा आफैले ऐना हेर्दाखेरि आफ्नो सबै कुरा थाहा हुने स्थिति हुन्छ। यद्यपि यो सरकार एकदम विशेष परिस्थितिमा बनेको सरकार हो, किनभने इतिहासमा यसले पहिलोपटक 2/3 मतसहित निर्वाचित भयो, यो ठुलो अवसर हो। अवसर सँगसँगै योसँग चुनौतीहरू थिए, त्यो चुनौतीहरूको व्यवस्थापन सजिलो कुरा थिएन। जस्तो हामी पहिलो पटक सङ्घीयताको अभ्यास गर्दै थियौँ, हाम्रा सम्पूर्ण संरचनाहरू हामी खुट्टाले टेक्ने बनाउँदै थियौँ, चाहे स्थानीय तहको कुरा गर्नुहोस्, प्रदेश तहको कुरा गर्नुहोस्। त्यो भएर यो सबै कुराको कार्यान्वयनका सन्दर्भमा यो सरकारले एउटा महत्त्वपूर्ण हिसाबको जिम्मेवारी पुरा गरेको छ। सरकारले एकदम कामै नगरेर बसेको त होइन नि त, अप्ठ्याराकै बिचमा बनेको सरकार हो। त्यस पछाडि हामीले हेऱ्यौँ भनेदेखि यही कोभिडको रेस्पोन्सका सन्दर्भमा पनि हामीले एकदम विकसित भनिएका देशहरूको यो कोभिडलाई कसरी रेस्पोन्स गरे भन्ने कुरालाई हेरेर यहाँको कुरा हेऱ्यौँ भने सरकार त्यति गैर जिम्मेवार लाग्दैन। बरु सरकारमा भएको मान्छेहरूले जनताले बुझ्ने भाषामा अरू आफूले गरेका कामहरू, आफ्नो अपिलहरूलाई अलिकति त्यहाँ चाहिँ नि जनताले बुझ्ने भाषामा अपिल गर्ने, जनताका बिचमा कुरा राख्ने सन्दर्भमा तौर तरिका नमिलेको हो कि जस्तो लाग्न सक्छ। त्यो सबै स्थितिले हेऱ्यौँ भनेदेखि जस्तो ठुल्ठुला राष्ट्रिय आयोजनाहरूको निर्माणका सन्दर्भमा सरकारले मसिनो गरी काम गर्ने प्रयत्न गरि नै रहेको छ। तर यो बिचमा चाहिँ नि जस्तो पार्टीभित्रको आन्तरिक सन्तुलनको कुरा, पात्रहरूको छनौटको कुरा, जिम्मेवारी दिने कुरा, अनि त्यस पछाडि मुख्य कुरा भनेको चाहिँ सुशासनको कुरा, यो विषयमा चाहिँ नि सरकारप्रति क्वेसनहरू उठेका छन्। त्यो विषयमा सरकारले चाहिँ त्यसलाई ढाकछोप गर्ने भन्दा पनि स्वीकार गरेर अगाडि बढ्दाखेरि सजिलो हुन्छ। अब पार्टीभित्रको चाहिँ नि विचारका सन्दर्भमा हामीले हेर्ने हो भने नेकपा एमाले, तत्कालीन समयको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचको एकता सजिलो कुरा थिएन। अब जे बिन्दुमा गएर उहाँहरूले समझदारी गर्नुभयो, तत्कालीन समयमा नेकपा एमाले मानिआएको सिद्धान्त जनताको बोधीले जनवाद र माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद दुईटैलाई थाती राखेर जब जग्गा अन्तर्वस्तुहरूलाई स्वीकार गरेर जाने अथवा दुवैका अन्तर्वस्तुहरूलाई स्वीकार गरेर जाने र बाँकी विचारको कुरा चाहिँ महाधिवेशनमा पुगेर छलफल गर्ने, महाधिवेशनले टुङ्ग्याउने भनेर जुन बिन्दुमा टेकेर हामीले एकता प्रक्रिया सम्पन्न गरेका छौँ त्यही बिन्दुमा इमान्दारिताका साथ उभिनुपर्छ। जस्तो हामी आज के देख्दैछौँ भने आन्तरिक हिसाबको शक्ति सङ्घर्ष अलि चर्किँदै गयो भने जबजको चौपटे माया लागेर आउने, होइन? अनि जब आन्तरिक हिसाबका विवादहरू चाहिँ थिग्रिन्छन् फेरि जब चाहिँ नि टाढै राख्दा पनि हुने खालको एउटा पार्टीले यति धेरै माया गरेर यति धेरै नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो महत्त्व राख्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बीचमा लोकप्रिय बनाउन यति ठुलो अर्थपूर्ण भूमिका खेलेको जनताको बहुदलीय जनवादलाई यति धेरै त्यो प्रयोगका हिसाबले हामीले जे गरिरहेका छौँ त्यो चाहिँ कुनै इमान्दारिता होइन। त्यसैले हामी आज जुन बिन्दुमा बसेर एकता गऱ्यौँ त्यो बिन्दुमा इमान्दारिताका साथ उभिने र महाधिवेशन आए पछाडि वैचारिक छलफलको कुरालाई खुला गरेर जाने हो भने हाम्रो चलन पनि त्यही हो, गर्न पनि त्यही सकिन्छ। तर हामी अब अलिकति आफ्नो अवसरलाई हेरेर आफ्नो सजिलाका लागि कहिलेकाहीँ जबज भनिदिने, कहिलेकाहीँ पूर्व पार्टी भनिदिने, यो हिसाबले जाने भनेको चाहिँ एकतालाई बलियो बनाउने कुरा होइन।
योभन्दा अघिल्लो पटक जुन नेकपामा विवाद थियो त्यति बेलामा चाहिँ अलि सहमति गराउनलाई चाहिँ नेताहरूको दौडधुप एकदमै राम्रै देखिने गरेरै थियो होइन। तर योपालि जति पनि विवाद छ यति बेला चाहिँ कोही पनि खासै त्यति सक्रिय विवाद मिलोस् भन्ने कुरामा त्यति सक्रिय भएको जस्तो देखिँदैन नि।
यसमा यस्तो हो, अब यो एउटा विडम्बना के भयो भने जब यो एकता प्रक्रिया सम्पन्न हुँदै गर्दाखेरि दुईटा अध्यक्ष बीचको सहमति नै पार्टी सहमतिका आधारमा पार्टी सञ्चालन गर्ने भनेर जे कुरालाई अगाडि बढाइयो त्यो कुराले नै पार्टीभित्रको कमिटीगत प्रणालीलाई कमजोर बनायो, होइन? दुईटा अध्यक्षको विशेष जिम्मेवारी छ, विशेष भूमिका हुन्छ, तर दुईटा अध्यक्षको सहमति नै पार्टी निर्णय हो भन्ने गरी जसरी लगियो त्यो कुराले पार्टीभित्रको कमिटीगत प्रणालीलाई कमजोर बनायो। अब जहिले पनि हामीले पार्टीभित्र कोही नेताहरूको अलिकति समन्वयकारी भूमिका हुने, कोही आफ्नो स्वभाव हुन्छ नि, कसैको एकदम समन्वयकारी खालको स्वभाव हुने, कसैको आफ्नो एजेन्डामा टसमस नहुने स्वभाव हुने, कसैको चाहिँ नि अब सबै कुरा छोडिदिने खालको हुने, त्यस्तो विभिन्न खालको नेताहरूको सङ्गम नै हाम्रो पार्टी हो नि त। त्यसैले अब यति बेला जति बेला अप्ठ्यारो छ, जति बेला चाहिँ नि फरक परिस्थितिमा हामी चलिरहेका छौँ, त्यति बेला पार्टीमा समन्वयकारी खालको नेतृत्व, समन्वयकारी खालको चाहिँ नि त्यो व्यक्तित्व भएको मान्छेहरूको क्रियाशीलताको ठुलो महत्त्व हुन्छ तपाईँले भने जस्तो। तर हामीले यो बिचमा के देख्यौँ भन्दाखेरि सुरुमै गल्ती के भयो भने दुईटा अध्यक्षको सहमति भएपछि सकिहाल्यो, अरू कुराको केही अर्थ छैन भन्ने जस्तो गऱ्यौँ। जस्तो पार्टीमा चाहिँ विभिन्न हिजो चाहिँ कोही सन्तुलनकारी समन्वयकारी खालको भूमिका खेलेको नेताहरू चाहिँ उहाँहरूको कुनै जरुरी नै छैन र छेउमा पनि नआए हुन्थ्यो, त्यसो गर्दाखेरि कुनै भूमिका पो देखिने हो कि भन्ने खालको जुन डरबाट नेतृत्व चल्यो, त्यसले गर्दा पार्टीभित्रको समन्वयकारी सन्तुलनकारी हिसाबले पार्टीलाई लैजानुपर्छ भन्ने मान्यता राख्ने नेतृत्व चाहिँ नि कमजोर र त्यो नेतृत्व चाहिँ छायामा पर्यो। र आज त्यही कुराको अभाव छ यो पार्टीमा। आज दैनन्दिन खालको चाहिँ पार्टीका आन्तरिक विवादहरू हामीले जे देखिरहेका छौँ त्यो विवादमा कुनै न कुनै खालको नेताले, कुनै न कुनै नेताले त्यो भूमिका खेल्नु पर्ने खालको परिस्थिति बाहिरबाट देखिन्छ र त्यो कुराको रियलाइजेसन पार्टीको नेतृत्व दुईटा अध्यक्षहरूले पनि गर्नुभयो भने बल्ल त्यो खाँचो त छैन नि त। यत्रो अनुभवी नेताहरूको चाहिँ नि जमघट छ यो पार्टीमा, पूर्व प्रधानमन्त्रीहरू नै कतिजना हुनुहुन्छ, पूर्व पार्टी प्रमुखहरू नै कतिजना हुनुहुन्छ, उहाँहरूको जे उहाँहरूको अनुभव छ त्यो कुरालाई भरपुर उपयोग गर्ने भन्दा पनि अरूसँग भएको क्षमता, अरूसँग भएको अनुभवलाई किनारामा धकेल दिने खालको त्यो मनस्थितिले आज हामी चाहिँ काहीँ एक ठाउँमा बस्नै पो सक्दैनौँ कि भन्ने जस्तो परिस्थितिमा पुगेको देखिन्छ।
हुन्छ, यहाँको पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ होइन, एकजना प्रधानमन्त्री केपी शर्मा ओली भइहाल्नुभयो, अर्को पुष्पकमल दाहाल प्रचण्ड। ती बाहेकका सबै शीर्षस्थ नेताहरू तपाईँले भनेको जस्तो एकदमै अनुभवी हुनुहुन्छ। अब यो दुईजना बीच नेताहरू, दुईजना अध्यक्ष बीचको जुन यो बोलचाल नहुने कुराहरूसम्म बाहिर आयो होइन, कति दिन उहाँहरू बोलचालै भएन, बालुवाटार बोलाउँदा जानु भएन भन्ने कुरामा चाहिँ यहाँ मध्यस्थकर्ताको भूमिका चाहिँ नेपालजीले खेल्न सक्नुहुन्थ्यो कि हुँदैन थियो त?
माधव कुमार नेपालले होइन, माधव कुमार नेपालको चाहिँ एउटा विशेषता नै उहाँ कुनै पनि त्यो अतिवादमा नपुग्ने र एकदम सन्तुलनकारी खालको, समन्वयकारी खालको भूमिका खेल्न सक्ने खालको उहाँको स्वभाव हो।
हजुर, तर उहाँ त अहिले फेरि प्रचण्ड गुटको हो कि जस्तो देखिन्छ नि त।
किनभने हिजो हामीले चाहिँ नि गणतन्त्रको आन्दोलनमा हेऱ्यौँ भने नेपाली काङ्ग्रेसलाई र तत्कालीन नेकपा माओवादीलाई सँगसँगै लिएर एउटा समझदारी बनाउने कुरा भनेको सजिलो कुरा थिएन। त्यो धेरै ठुलो दुईटा पार्टीहरूको बीचमा समन्वय गरेर त्यो चाहिँ नि समझदारी गरेर गणतन्त्रको आन्दोलनलाई अगाडि बढाउने कुरामा माधव नेपालले जुन भूमिका खेल्नुभयो, तत्कालीन समयमा पार्टीलाई पनि दुईटै अतिवादबाट बचाउन के थियो भन्दा जति बेला माओवादी युद्धमा थियो, सशस्त्र सङ्घर्षमा थियो, त्यति बेला चाहिँ नि कम्युनिस्ट भनेको त माओवादी जस्तो पो हो त भन्ने खालको एउटा पङ्क्ति। त्यस पछाडि जति बेला राजाले टेकओभर गरेर आइसके पछाडि अब त सकिँदैन, अब सङ्घर्ष गरेर अब फेरि जेल बसेर अब यो सकिँदैन, अब चाहिँ नि आत्मसमर्पण गरेर जानुको विकल्प छैन भन्ने पङ्क्ति। यो दुइटैलाई हाबी हुन नदिएर शान्तिपूर्ण सङ्घर्ष मार्फत गणतन्त्र ल्याउने जुन आन्दोलनको नेतृत्व गर्नुभयो माधव नेपालले, त्यही भूमिका आज चाहिँ नि यो पार्टीले खोजिरहेको छ, त्यही क्यारेक्टर यो पार्टीले खोजिरहेको छ। तर एउटा समस्या के देख्छु भने त्यो भूमिका खेल्न सक्ने मान्छे माधव नेपाल नै हो र त्यो माधव नेपालको त्यो भूमिका चाहिँ नि प्रभावकारी नहोस् भन्ने कुराप्रति अरू सचेत भएर उहाँलाई चाहिँ नि किनारामा राख्दै फाइदा छ भन्ने षड्यन्त्रले समस्या उत्पन्न भएको हो। तर मलाई लाग्दैछ अहिले पार्टीको विवाद जुन हिसाबले क्लाइमेक्समा पुग्दैछ त्यो हिसाबले चाहिँ नि यसरी जाँदाखेरि त हामी काहीँ पनि पुग्दैनौँ। त्यसैले फेरि पनि माधव नेपालले यो भूमिका खेल्न सक्नुहुन्छ, खेल्नुपर्छ, यो भूमिका अपेक्षित छ र उहाँबाट नै यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुराको विश्वास आम कार्यकर्ता पङ्क्तिलाई छ। अब जस्तो अघि यहाँले चाहिँ नि प्रचण्डसँगसँग जस्तो देखिनुभयो भनेर भन्नुभयो, त्यो चाहिँ कस्तो हो भने यो विषयमा जस्तो 9औं महाधिवेशनमा नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली अध्यक्षमा निर्वाचित हुनुभयो, केपी ओली अध्यक्षमा निर्वाचित हुनुभयो र यो पार्टीलाई होइन एकीकरण अगाडि पनि एकीकरण पछाडि पनि यो पार्टीलाई व्यवस्थित हिसाबले अवतरण गराउने, यो एकता प्रक्रियालाई अवतरण गराउने, त्यति बेलाको तत्कालीन विचारको, तत्कालीन नेतृत्वको, तत्कालीन लिगेसीको, तत्कालीन सङ्गठनात्मक प्रणालीको संरक्षण गर्ने दायित्व आज उहाँको नै हो होइन। उहाँको नै भएको हिसाबले उहाँले त्यो दायित्व निर्वाह गर्नका लागि कसलाई सहयोगी ठान्नुहुन्छ, केपी ओलीले कसलाई सहयोगी ठान्नुहुन्छ? माधव नेपाल त्यसमा बाधक कहाँनिर हो? माधव नेपाल बाधक होइन भने माधव नेपाललाई त्यो भूमिकाप्रति उहाँको चाहिँ अपेक्षा छ भने त्यो भूमिकामा चाहिँ नि माधव नेपाललाई उतार्नु पर्यो, त्यो सक्नु पर्यो। तर उहाँहरू बिचमा चाहिँ नि समस्या हुने बित्तिकै त माधव नेपालको भूमिका त अब उहाँले खोजे जस्तो नहुने त स्वाभाविकै हुन्छ नि त।
चाहिँ पार्टीको यो हामी विवादको कुरा गरिरहँदाखेरि चाहिँ माधव कुमार नेपालजी खासै त्यति उहाँ हुन त कोही मान्छेहरू एकदम स्याडोमा बसेर काम गर्ने, अलिकति नआउ धेरै हाइलाइट भन्ने खालको पनि हुनसक्छ, तर अब यो त अब हाई टाइम भयो नि, माधव कुमार नेपालजी आफै अगाडि आएर चाहिँ होइन मैले चाहेको यो मेरो एडजस्टमेन्ट म पार्टीमा यसरी खोजिरहेको छु भन्ने बेला भयो कि भएन अब चाहिँ?
माधव नेपालले मैले बुझेको एउटा कुरा निरन्तर भनिरहनु भएको छ। उहाँले के भन्नुभएको छ भने मलाई अध्यक्ष पनि चाहिँदैन, मलाई प्रधानमन्त्री पनि चाहिँदैन, तर पार्टी चाहिँ पार्टी जस्तो बनाऊ। पार्टीलाई पार्टी जस्तो बनाउनका लागि हो, बनाउनका लागि पार्टीलाई पार्टी जस्तो बनाउने उपाय के हो त भन्दा त्यो उपाय भनेको चाहिँ पार्टीलाई संस्थागत प्रणालीका आधारमा सञ्चालन गरौँ, पार्टीलाई संस्थागत प्रणाली, विधि र सिद्धान्त सङ्गठनका आधारमा सञ्चालन गरौँ।
पार्टीभित्र धेरै नीति र सिद्धान्तको कुरा गर्ने त माधव नेपालजी हो नि फेरि पार्टीभित्र।
त्यो भयो भने पुग्छ, त्यो भयो भने यही प्रतिस्पर्धाको माध्यमबाट पार्टी बन्छ भन्ने हिसाबले उहाँले निरन्तर भन्नुभएको छ। र अस्तिको तपाईँले अघि सुरुमा उल्लेख गर्नुभएको भदौ 26 गतेको त्यो भदौ 26 गते भएको समझदारी पनि अब पार्टीलाई संस्थागत प्रणालीका आधारमा अगाडि बढाउने भन्ने कुरा नै त्यति बेला निर्णय भएको हो र त्यही कुरा चाहिँ माधव नेपालले निरन्तर भनिआउनु भएको कुरा हो। अब जस्तो अहिले हामीले आएर के समस्या देख्छौँ भन्दाखेरि अब सबै कुरा आफू अनुकूल हुने भयो भने कमिटीगत प्रणाली, आफू अनुकूल हुने भयो भने सङ्गठनात्मक प्रणाली, आफू अनुकूल हुनु भएन भनेदेखि मनोमानी हिसाबले चल्नुपर्छ भन्ने कुरा नै मुख्य समस्या हो नि त। त्यसैले माधव नेपालले जे विषय सुरुदेखि उठाउनु भएको हो समाधान पनि त्यसैमा छ, त्योभन्दा बाहिर गएर हामी समाधान देख्दैनौँ। अब यसमा माधव नेपालले नेतृत्व कति गर्न सक्नुहुन्छ भन्दा अध्यक्ष त होइन उहाँ, होइन, अध्यक्ष त दुईजना अध्यक्ष हो।
त दुईजना अध्यक्ष बीचको मेलमिलापमा उहाँ निर्णायक भूमिकामा त माधव नेपालजीको समूह छ नि त अहिले।
त्यो भएर माधव नेपालको भूमिकालाई चाहिँ नि हामीले कसरी हेर्नुपर्छ भने उहाँले न यो आन्तरिक सङ्घर्षमा न केपी ओलीको पक्षमा न प्रचण्डको पक्षमा कुरा गर्नुभयो, उहाँले सुरुदेखि सङ्गठनात्मक प्रणालीको विषयमा कुरा गर्नुभयो होइन, सङ्गठनात्मक प्रणालीका आधारमा चलाउँ होइन, ढल्केको मैले देख्दाखेरि चाहिँ नि ढल्केको कतै पनि होइन।
उहाँ किन यतातिर ढल्किनु भयो त अहिले फेरि?
यो कस्तो हुन्छ भने जो पोजिसनमा छ नि त्यो पोजिसनमा हुनेहरूले चाहिँ जस्तो सङ्गठनात्मक प्रणालीका आधारमा चलाउँ भन्ने कुरा गर्दा, सरकार पार्टीसँग सल्लाह गर्यो भनेर चलाउँ भन्ने कुरा गर्दा अर्को कसैसँग एजेन्डा मिल्न जान्छ नि त। मिल्न जाँदाखेरिको कुरा मात्रै हो, नत्र मैले बुझेको आज चाहिँ नि माधव नेपालले जे विषयहरू उठाइरहनु भएको छ समाधान पनि त्यही हो र केन्द्र पनि त्यही हो, होइन? पार्टीलाई चाहिँ नि बैठक गरौँ, छलफल गरौँ, सङ्गठनात्मक प्रणालीका आधारमा चलाउँ, संस्थागत निर्णय गरेर चलाउँ, पार्टीभित्र समझदारी कायम गरेर चलाउँ भन्ने भन्दा अर्को कुनै चाहिँ नि उपाय त छैन आज। त्यही कुरा केन्द्र हो र त्यो विषयसँग जसको कुरा मिल्यो त्यो त एक ठाउँमा भएको जस्तो स्थिति मात्रै हो अहिले त। नत्र भने उहाँले त उहाँको त लामो समय उहाँ पार्टी प्रमुख हुनुभयो, पूर्व प्रधानमन्त्री हुनुभयो, उहाँ पार्टीभित्र कसैसँग एकदम टाँसिएर मात्रै आफ्नो भूमिकालाई स्थापित गर्न सकिने खालको मान्छे त होइन नि त। माधव नेपालको अलग भूमिकालाई पनि उहाँले स्थापित गर्न सक्नुहुन्छ र त्यो कुरालाई पार्टीभित्र चाहिँ नि माधव नेपाल पनि हुनुहुन्छ, माधव नेपाल यो भूमिका खेल्न सक्नुहुन्छ, माधव नेपालको यो उपस्थिति छ, यो चाहिँ नि उहाँको चाहिँ नि बलियो उपस्थिति छ भन्ने कुराको स्वीकारोक्ति नै यो समस्याको समाधान हुन पनि सक्छ।
हुन्छ, अब पछिल्लो समय चाहिँ पार्टी जति पनि बैठक हुन्छन्, गुटकै भेला भनौँ अथवा समूहको जुन पनि बैठक भइरहेछ त्यति बेलामा चाहिँ जति पनि कुराहरू छलफलहरू हुन्छ त्यो चाहिँ एकदमै नियोजित, प्रत्यायोजित र ब्रिफिङ गर्दा पनि एकदम झुटा कुराहरू ब्रिफिङ हुने, झुटा निष्कर्षहरू निस्किने भन्ने कुराहरू चाहिँ पछिल्लो समय बाहिर आइरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँ के देख्नुहुन्छ अथवा पार्टीका केन्द्रीय सदस्यहरूले अथवा पार्टीका कार्यकर्ताले के देख्छन् कि जति पनि अभिभार अथवा काँधमा जति पनि जिम्मेवारी दिएका छन् अध्यक्षदेखि लिएर तपाईँहरूको शीर्ष नेतासम्ममा, त्यो जिम्मेवारीमा चाहिँ उहाँहरू अब कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा उहाँहरू चाहिँ अब होइन भनेर अलिकति पुस्तान्तरण अथवा हस्तान्तरण गर्ने बेला भइसक्यो?
होइन, हामीले हेऱ्यौँ भने त जस्तो पुस्तान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा त बेला किन नहुनु, होइन? बेला त हुनैपर्छ, बेला भइसक्यो। जस्तो मैले चाहिँ नि, म अहिले पार्टीको केन्द्रीय सदस्य छु, मैले राजनीति बुझ्ने भएर म सङ्गठित हुन थालेदेखि उहाँ नेताहरू नै हुनुहुन्छ। तर यो विषय कस्तो विषय हुनु भएन भन्दाखेरि जस्तो नेतृत्व हस्तान्तरण कसरी हुन्छ त, होइन, पुस्तान्तरण कसरी हुन्छ भनेर हेर्ने हो भने हामीले पार्टीको तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनको विधानमा 70 वर्ष पुगिसके पछाडि सक्रिय राजनीतिबाट बिदा हुने कमिटीबाट भनेर हामीले जे वैधानिक व्यवस्था गऱ्यौँ त्यो वैधानिक व्यवस्था भनेको तत्कालीन समयमा पुस्तान्तरण गर्ने एउटा माध्यम थियो, होइन? पुस्तान्तरण गर्ने एउटा माध्यम थियो, नेतृत्व हस्तान्तरणको एउटा विधि हामीले बनाएका थियौँ। अब पार्टी एकीकरण भयो, पार्टी एकीकरण भइसके पछाडि हाम्रो त्यति बेला नेकपा एमाले अभ्यास गरिरहेको त्यो विषयलाई नयाँ पार्टी नेकपाको विधानमा पनि उल्लेख गरिदिएको भए हामी नेतृत्वप्रति साँच्चै नेतृत्व चाहिँ अब पुस्तान्तरण, नेतृत्व हस्तान्तरणको पक्षमा छ भने जस्तो लाग्थ्यो। तर त्यो विषय त हटाउनु भयो नेताहरूले, होइन? त्यति बेला चाहिँ विधान कार्यदलले लेख्यो, विधान कार्यदलले लेख्ने विधानका एक एक शब्दहरू अध्यक्षहरूको स्वीकार पछाडि मात्रै ती कुराहरू लेखिन्थे, त्यो प्रक्रिया हामीलाई सबै थाहा छ। त्यो जब विधि बनाएर, होइन, नीति बनाएर र योजना बनाएर त्यो कुरालाई संस्थागत गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने एउटा त्यो राखेको व्यवस्थालाई पनि उहाँहरूले हटाइसके पछाडि अब आज नेताहरूले विभिन्न समयमा भन्नुहुन्छ म पुस्तान्तरणको पक्षमा छु, मैले छोड्नुपर्छ भने म त नयाँ पुस्तालाई छोड्छु भनेर उहाँहरूले भन्नुहुन्छ। जब वैधानिक व्यवस्थालाई चाहिँ उहाँहरू एकदम सचेतनताका साथ हटाउनुहुन्छ र अनि आफूमाथि एकदम अप्ठ्यारो हुँदाखेरि मैले छोड्नुपर्छ भने चाहिँ भनेर जब त्यसलाई पनि आफ्नो संरक्षणको, आफ्नो रक्षाको एउटा स्ट्राटेजीको रूपमा प्रयोग गर्नुहुन्छ भने त्यसले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण भन्ने कुरालाई त्यसले सहयोग पुर्याउँदैन। अब हामीले जस्तो पार्टीले आज गर्नुपर्ने के छ भन्दाखेरि योजना बनाएर त्यसलाई संस्थागत गरेर नेतृत्व हस्तान्तरणको योजना बनाउनुपर्छ। नेतृत्व हस्तान्तरण भनेको आज हामी एउटा टपमा एउटा कोही मान्छे चाहिँ नि को लग्यो भन्ने कुराले हुँदैन। नेतृत्व हस्तान्तरण भनेको आज हामी ओडामा देख्छौँ नि, आज ओडा तहदेखि माथि केन्द्रीय कमिटीसम्म सम्पूर्ण संरचनाहरूमा हामी चाहिँ नि नयाँ मान्छेहरू कसरी ल्याउँछौँ र नयाँ नेतृत्व हामी कसरी स्थापित गर्छौँ भन्ने कुरा त पार्टीको समग्र योजनाभित्र हुनुपर्छ र अब त्यो समय त भयो, त्यो समय नहुने भन्ने त कुरै छैन। र अहिले हामीले देखेको त जति समकालीनहरू हुनुहुन्छ उहाँ समकालीनहरूले अब पार्टीमा नेतृत्व हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा, नयाँ पुस्ताहरूलाई जिम्मेवारी दिने कुरा त उहाँहरूको समग्र एउटा सहमतिमा अब एजेन्डा ल्याउनुपर्छ। किनभने पार्टीलाई जीवित राख्ने हो, पार्टीलाई बचाउने हो, पार्टीलाई बलियो बनाउने हो भने यो कुरा त गरेर जानुको कुनै विकल्प छैन। त्यसैले त्यो चाहिँ आफ्नो रक्षाको रक्षा कवचका रूपमा चाहिँ नि एकदम इमोसनल हिसाबले कार्ड फ्याँक्ने हिसाबले नेतृत्वले यसलाई प्रयोग नगरोस् होइन। म अहिले चाहिँ नि म माथि सङ्कट आइलाग्यो, मैले चाहिँ नि नयाँ पुस्ता भनिदिएँ भने त बाँकी त मसँग खुसी हुन्छ नि भन्ने हिसाबले यसलाई स्ट्राटेजिक यो चाहिँ नि एजेन्डा जस्तो नबनोस्। यो चाहिँ नि नेतृत्वको बिचको आम त्यो स्वीकारोक्ति हुन्छ नि, आम स्वीकारोक्ति त्यो भावनासहितको उहाँहरूले तयारी त गर्नुपर्छ। उहाँहरूले तयारी गर्नु भएन भने पनि के हुन्छ भने जसरी हामीले तत्कालीन नेकपा एमालेको महाधिवेशनमा 70 वर्ष उमेर हदको कुरा राखेका थियौँ, हामी त यस्ता सबै कुराको फैसला कहाँबाट गर्छौँ भन्दा महाधिवेशनबाट गर्छौँ। पार्टीको नियमित महाधिवेशन भयो, नियमित अधिवेशनहरू भयो भने त स्वत नयाँ मान्छे जाने, नयाँ नेतृत्व स्थापित हुने कुरा हुन्छ नि। त्यसैले अबको महाधिवेशनमा हामी त पार्टीमा चाहिँ नि उमेर हदको कुरा के हो, पुस्तान्तरणको कुरा के हो भन्ने कुराको विषय महाधिवेशनको हलमै हामी उठाउन चाहन्छौँ। अहिले कसैले यसलाई यो विषयवस्तुलाई चाहिँ नि आफ्नो रक्षा कवचको रूपमा प्रयोग गरेको कुराप्रति चित्त बुझेको पनि छैन हामीलाई।
हुन्छ, अब नेकपा आजै फुट्छ, भोलि फुट्छ, अहिले फुटिहाल्छ कि भन्ने जस्तो यस्तो अवस्थामा चाहिँ अब तपाईँले बुँदागत रूपमा यो भयो, यो दुईटा कुरा भयो भने चाहिँ तत्कालै एकता जोगिन्छ, दुईजना अध्यक्ष बिच चाहिँ मेलमिलाप हुन्छ भन्ने त्यो मिलन बिन्दु चाहिँ के देख्नुहुन्छ अहिले ठ्याक्कै दुईटा भन्नुपर्दा अन्तिममा चाहिँ?
अनि यसमा मिलन बिन्दु भनेको त के हो भने पहिलो कुरो भनेको जतिसुकै भने पनि यो नेतृत्वले छोटो छलफल छोटो प्रक्रियाबाट यो एकता सम्पन्न गर्यो होइन। म त एक हिसाबले त्यो एकदम त्यति बेलाको एकता प्रक्रिया अपारदर्शी थियो भन्छु मैले, किनभने कुनै पनि कमिटीमा संस्थागत हिसाबले औपचारिक हिसाबले छलफल भएन, सबै कुरा टुङ्गिसके पछाडि मात्रै बाहिर थाहा पाउने कुरा भयो र आम कार्यकर्ता पङ्क्ति यसबाट खुसी पनि भयो। त्यसैले उहाँहरूले जुन उद्देश्यका साथ एकता गर्नुभएको हो, यो एकताको फल उहाँहरूले खाइसक्नु भएको छ। एकताको फल खाने तर बिरुवा बोटलाई नजोगाउने भन्ने कुरा चाहिँ त्यो राम्रो कुरा होइन होइन। त्यसैले यो एकता हिजो के उद्देश्यका साथ उहाँहरूले गर्नुभयो, उहाँहरूले छोटो समयमा एकदम अपारदर्शी प्रक्रियामा यो एकता सम्पन्न गर्दा पनि सिङ्गो कार्यकर्ता पङ्क्तिले साथ दियो नि। त्यसैले यो जोगाउने दायित्व पनि उहाँहरूको हो, यो जोगाउनुपर्छ। उहाँहरूले दायाँ बायाँ गरेर यो कारण त्यो कारण यसो उसो भनेर पार्टी विभाजनतिर कोही नेता पनि लाग्न पाउनुहुन्न, त्यो जान पाउनुहुन्न। त्यो नेकपाको सिङ्गो कार्यकर्ता पङ्क्तिले कुनै अनुमति दिँदैन आज तलसम्म गएर हेर्ने हो भने। त्यसैले पहिलो कुरो दिमागमा के हुनु पर्यो भन्दा यो एकतालाई जोगाउनुपर्छ भन्ने ठान्ने हो भने विकल्प छन् नि, विकल्प छैनन् र। हामीले चाहिँ यो यत्रो लामो समयमा चाहिँ यति ठुल्ठुला पार्टीहरू चलाएर आएको नेताहरूसँग कुनै अनुभव छैनन् र होइन, अनुभव छन् नि। त्यसैले एकतालाई जोगाउने पहिलो शर्त हो कुनै बहानामा पनि पार्टी विभाजन गर्न कसैले पनि पाउँदैन। हुर्क्याउने, धम्क्याउने, कार्यकर्तालाई त्रसित बनाउने, कार्यकर्तालाई चाहिँ ल आजै फुट्यो भोलि फुट्यो के गर्ने भनेर यो रातो दिन तनावमा पार्ने भनेको यो नेतृत्वले यसो गर्छ भने कुशल नेतृत्व होइन, त्योबाट नेतृत्व तुरन्त सचिनुपर्छ। अब दोस्रो कुरा भनेको समाधान के हो त, समाधानका विधिहरू के हुन् त होइन। आज के हुन्छ, झगडा गर्नुहुन्छ, दुईटा अध्यक्ष बस्नुहुन्छ, हाम्रो कुरा मिल्यो है भन्नुहुन्छ, त्यहाँबाट फेरि अर्को हप्ताबाट सुरु गर्नुहुन्छ। यो विधि त फेल भयो नि होइन। दुईटा अध्यक्ष बसेर हाम्रा बिचमा कुरा मिल्यो है भनेर पार्टीको विवाद समाधान गर्ने यो विधि फेल भइसक्यो, यो विधि अब काम लाग्दैन। अबको विधि के हो भन्दा अब कमिटीगत प्रणालीलाई समाउनु पर्यो। हिजो पनि पार्टी चलाएको हो नि, जस्तो सुकै कठिन विषय भए पनि, जतिसुकै अप्ठ्यारो विषय भए पनि त्यो विषय पार्टीको संस्थागत मेमोरीमा रहनु पर्यो र पार्टीको कमिटीगत प्रणालीभित्र रहेर छलफल गर्ने र त्यो छलफलले निकालेको निष्कर्षलाई बोक्ने परिस्थितिको निर्माण हुनु पर्यो। त्यो भएको हो। त्यसो गर्दाखेरि के हुन्छ भने जब हामी त्यो कुरालाई स्वीकार्छौँ, त्यो कुरालाई स्वीकार्ने बित्तिकै हाम्रो पार्टीको आन्तरिक कामहरूले गति लिन थाल्छन्, सरकार आफ्नो हिसाबले सञ्चालन हुँदै जान्छ। हामी कति धेरै काम छ, एकीकरण भएको यत्रो समय भयो, आज हामीले जनसङ्गठनका केन्द्रीय कमिटीहरूले पूर्णता पाएका छैनन् धेरैको होइन। त्यस पछाडि जिल्ला कमिटीहरू पनि कतिपय पूर्णता पाउन बाँकी छन्, विभागहरूले पूर्णता पाएका छैनन्, केन्द्रीय आयोगहरूले पूर्णता पाएका छैनन्, अधिवेशनहरूको सुरुवात भएको छैन, सङ्गठित सदस्य को हो भन्ने कुरा टुङ्गिएको छैन, सङ्गठित सदस्य समेत टुङ्ग्याउन पाउने पर्ने स्थिति छ। यो सम्पूर्ण कामहरूमा पार्टीलाई प्रवेश गराउने हो भने त्यस पछाडि महाधिवेशन आउँछ, महाधिवेशनमा चाहिँ नि कार्यकर्ताको बिचमा जाने, त्यति बेला प्रतिस्पर्धा गर्न सबैलाई छुट छ, को को के के बन्ने महाधिवेशनमा गएर उहाँहरूले प्रतिस्पर्धा गर्न सक्ने स्थिति छ नि त, त्यो गर्नुपर्छ। र अहिलेको स्थितिमा हेर्ने हो भने जस्तो पार्टी काम कसैको पनि केन्द्रमा परेन, प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पार्टी काम गर्न सक्ने कुनै सम्भावना छैन। कार्यकारी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्रीसँग कुरा मिलेन भन्नुहुन्छ, त्यस पछाडि काम गर्न सकिएन भन्नुहुन्छ, कामको गति अगाडि बढेको छैन। त्यसैले पार्टीमा भएका सबै नेताहरूलाई पार्टी कामको केन्द्रमा राख्ने गरी जिम्मेवारी विभाजन गर्नुपर्छ। कसैले जिम्मा लिएको छ, दोहोरो तेह्रो कतिवटा जिम्मा लिएको छ, कुनै पुरा गर्न भ्याउँदैन, कसैलाई केही जिम्मा छैन, किनारमा बसेको छ। यसले पार्टीलाई चाहिँ नि समाधान दिन सक्दैन। त्यसैले एकतालाई जोगाउनुपर्छ पहिलो कुरो, त्यो मनस्थिति बनाउनु पर्यो। पार्टी विभाजन गर्न पाइँदैन, त्यो विकल्प नै होइन। कसैले पार्टी विभाजन चाहिँ यो समस्याको समाधान हो भन्ने ठानेको छ भने त्यो पार्टीप्रतिको ठुलो त्यो चाहिँ नि अन्तर्घात हो, त्यो पार्टीप्रतिको ठुलो अपराध हो। र यो जोगाउनका लागि पार्टीलाई विधिमा संस्थागत प्रणालीका आधारमा हिँडायो भने कस्ता कस्ता समस्या त समाधान हुन्छन्। यहाँ के ठुलो समस्या छ र? मैले त त्यस्तो ठुलो समस्या त केही पनि देख्दिनँ, मात्रै हाम्रो इन्टेन्सनको कुरा हो। त्यसलाई चाहिँ नि कहिल्यै पनि गलत नियतका साथ पार्टी कामलाई प्रभावित गर्ने र सरकारका कामलाई प्रभावित गर्ने काम नगरौँ। योभन्दा बाहिर गएर समाधान कसैले गरिदिँदा पनि गरिदिँदैन। जो नेताहरू हुनुहुन्छ उहाँहरू नै हो नेताहरू, अर्को कसैले उहाँलाई ब्रह्मा विष्णु महेश्वर कोही आउँछ भन्ने लागेको पनि छैन होला। जब उहाँहरू नै हाम्रा लागि ब्रह्मा विष्णु महेश्वर हो भने उहाँहरूले समाधान गर्न नसकिने भन्ने कुरा केही हुँदैन। मात्रै जनतालाई केन्द्रमा राख्नु पर्यो, पार्टी एकतालाई केन्द्रमा राख्नु पर्यो र उहाँहरूले चाहिँ नि यो पार्टी उहाँहरूको हातबाट हामीहरू जस्तो मान्छेलाई दोस्रो पुस्तालाई, तेस्रो पुस्तालाई, कुन पुस्तालाई हो उहाँहरूले हस्तान्तरण गर्दाखेरि सग्लो, जिउँदो, जाग्दो यस्तै पार्टी हस्तान्तरण गर्ने त्यो सपना देख्नु पर्यो।
हुन्छ रचनाजी, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।